आनमा रङरङ्गी गेलामा ख्रुजी। हाँ ल एकचोटि चेक ल दोजी। कायला याछिन थाजी थाजी केन्जाजी काते केन्चाजी ओदे ओदे खै छिरिङ खैला याछिन थाब्ला चु च्यागले रङ्गी याछिन मारी ओजु ख्रुदीमा मुवा याङ केन्चबी बेलोरी चु ख्रुदीमा केन्देन याङकी फोनाङ निबा असम फोनाङ निबदेन याङ बिरामी तबा असम बिरामी तसम उपचार लदोजी टाङ्गा आरेसम याङ तादबा तोबलेङ ताबा मिसिबा नेल कटर मुसी मुला तिमी मुवा। ल ल आफ्नो आफ्नो क्लासमा जाने, इज्जत गर्ने। ल सफा सुग्घर छ के छ ल।
साझा सवालमा स्नेहा झाको नमस्कार। संविधान ऐन कानुनले मातृभाषामा पढ्न पाउनुलाई मौलिक हक भनेको छ, तर खासमा यसको कार्यान्वयन कस्तो भएको छ त? यसबारे बुझ्न अहिले म रसुवा जिल्लाको ठुलो भार्को भन्ने ठाउँ आइपुगेको छु। यो ठाउँ चीनको नाका रसुवागढी नजिकै पर्दछ। यसपालाको कार्यक्रमको सुरुवात म यहीँबाट गर्दैछु। सर नमस्ते।
नमस्ते।
अघि जुन यहाँ प्रार्थना गराउँदै हुनुहुन्थ्यो तपाईँले, मैले हेरिरहेको थिएँ, सुरुदेखि नै हेरेँ अन्त्यसम्म, अन्यत्रभन्दा फरक लाग्यो। अनि एकछिन चाहिँ सरसँग कुरा गर्न मन लाग्यो मलाई। मेरो नाम चाहिँ स्नेहा हो सर, सरको परिचय पाउन।
मेरो नाम रामसुन्दर यादव हो, घर सिराहा जिल्ला धनगढी नगरपालिका वडा नम्बर 11 हो।
सर यादव छी अपने?
हाँ, हम यादव छी।
ए
हम रसुवा जिल्लामा शिक्षण पेसामा 2035 साल माघ 14 गते लक अखन तक हम निरन्तर सेवा करैत रहल छी।
मतलब अपने 41 वर्ष शिक्षण पेसामा, 41 वर्ष भयो शिक्षण पेसामा।
हाँ छु 40 वर्ष। र म यो रसुवा जिल्लामा यो स्कुलमा 16-17 वर्ष भएर म प्रधानाध्यापक पदमै नियुक्ति दिएको छ।
भनेको तपाईँ यो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ।
प्रधानाध्यापक पनि छु। र
ए अनि सर अघि प्रार्थना हुँदाखेरि तपाईँले नेपाली भाषा पनि बोल्दै हुनुहुन्थ्यो, अर्को एउटा भाषा पनि बोल्दै हुनुहुन्थ्यो।
हाम्रो यो विद्यालयको सेवा क्षेत्र भनेको तामाङ जनजातिको बसोबास छ।
यो ठाउँमा तामाङहरूको बसोबास छ।
यो ठाउँमा तामाङ जनजातिको बसोबास छ।
हजुर, आफू मैथिली भाषी हुनुहुन्छ, सिरहाको हुनुहुन्छ, नेपालीमा कुरा गर्दै हुनुहुन्छ, अघि तामाङमा पनि बोल्नुभयो होइन?
हजुर हजुर।
यो तामाङ बोल्न चाहिँ कहाँ सिक्नुभयो तपाईँले?
भाषा भनेको तपाईँ जति अभ्यास गर्नुहुन्छ त्यत्तिकै आउँछ। यो विद्यालयमा मात्रै आएर मैले सिकेको होइन।
तामाङ
शिक्षा विभागबाट तपाईँको नेपालमा 6वटा जिल्लामा यो बहुभाषिक लागू भएको थियो केही समय पहिले 2063-64मा। जस्तै तपाईँको नेपालमा 6वटा जिल्ला भनेको झापा थियो, धनकुटा थियो, सुनसरी थियो, रसुवा थियो, पाल्पा थियो, त्यसपछि कञ्चनपुर थियो।
यो ए कञ्चनपुर, कञ्चनपुर थियो। हजुर हजुर।
6वटा जिल्लामा 8वटा भाषा थियो।
भनेको स्थानीय भाषामा पढाइ हुने त्यो कार्यक्रम थियो,
हजुर। आनमा चु चित्ररी ततमरङजी रेम्बु कोला, मृङ कोला, आसा कन्देमी, आसा खोर्ना चेन मुला। तामाङ भाषा नबोलिकन त उपाय नै हुँदैन, अर्को उपाय नै हुँदैन।
अर्को उपाय छैन।
तपाईँ इङ्ग्लिस पढाउनुहोस्, तामाङ भाषा ऊ बोलिदिइहाल्छ, किनभने भाषा छ, बानी परेको छ। हो 4 क्लासभन्दा माथिको बच्चाहरू चाहिँ धेरै एक्सर्साइज गरिरहेछ, नेपाली पनि बोल्छ, इङ्ग्लिस पनि बोल्छ।
त अहिले पनि विद्यालयमा तामाङ भाषामा पढाइराख्नु भएको छ?
अनि नसकेपछि हजुर हाम्रो विद्यालयमा चाहिँ तामाङ भाषा सम्झाउनै पर्छ, नत्र बच्चालाई बुझाउन गाह्रो हुन्छ।